देखाइए पनि मान्छेको मनमा निहत्ता मान्छेहरू जो साँच्चीकै परिवर्तनका लागि लागेका थिए, तिनवटा एजेन्डामा तिनलाई समर्थन गरेका थिए, उनलाई चाहिँ भक्कानो फुट्ने गरी दुःख लागेर थप वेगमा, थप उत्तेजनामा, थप रिस उठेको कुरा स्वाभाविक हो, थप आक्रोश भयो। तर योजनाको प्रकृति एकै प्रकारको बोतल, एकै प्रकारको पेट्रोल, एकै प्रकारका पटाका।
त्यो त 24 गते भयो।
म भन्दैछु, म त्यही त भनेको, नो, 23 गते।
म 23 गतेको समीक्षा गर्दैछु।
नै, पटाका जसरी सार्वजनिक सम्पत्ति जुन ट्रेन तरिकाले ध्वंस भएको छ, त्यो चाहिँ 23 गतेको घटना नभए पनि हुन्थ्यो जस्तो लाग्छ। किनकि आन्दोलनकारी जो नेतृत्व गरेका जेनजी पुस्ता थियो, उसको पवित्र इच्छा थियो। तर उसको पवित्र इच्छालाई ढाल बनाएर त्यसलाई धमिलो पानीमा माछा मार्नका लागि ठुलो शक्तिले एउटा ट्रेन ब्याकअप गरेको जस्तो देखिन्छ।
त्यो चाहिँ 24 गते।
त्यो 24 गते।
23 गते घटना भयो, नागरिक आक्रोशित भए, त्यसमा एक थरी मान्छेले घुसपैठ गरेर योजना बनाए।
मैले भने नि त, 23 गतेको आगोमा घिउ थप्ने काम स्वाभाविक रूपले 23 गतेको घटनाले गर्यो।
अब त्यसको मुख्य दोषी त्यसको मुख्य दोषी केपी ओली।